Root bridge, living root bridge जाँदैछौँ है। यहाँबाट welcome सबै गएर आउँदैछ मान्छे। मोटामोटी 3000 सिँढी चाहिँ तल जानुपर्ने, अनि 3000 सिँढी मुनि गएपछि चाहिँ फेरि हामी माथि आउनुपर्ने हो। अब हेरौँ सकिन्छ कि सकिँदैन साथीभाइ। यस्तो मसिना केटाकेटीहरू त गएर आयो, हामी किन सकिँदैन है। अब जानुपर्छ एनी how any cost भने जस्तो है। तर बाटो बाटोमा दोकानहरू चाहिँ हुँदो रहेछ यहाँनिर, अघि चाहिँ छैन होला जस्तो लागेको थियो। सबै हिँडेर आउँदैछ। अब कहिले पुग्नु हो? हिँड्दा हिँड्दा हत्तु भइसक्यो। 3000 स्टेप जानुपर्ने, तल आउनुपर्ने फेरि 3000 स्टेप। कति घन्टा? मोटामोटी 2 घन्टा डाउन, 2 घन्टा अप, 4 घन्टा अप होला। यस्तो छ। अन्त यस्तो यस्तो खुट्टा कामिसक्यो। अन्त कितना खतरा कुद्दै आउँदैछ त दिदी बहिनीहरू त, कुद्दै कुद्दै आउँदैछ त। आम्मामा, यस्तो डाउनमा मर्नु भयो त। उहाँहरू त कुद्दै रनिङमा हानिदिँदो रहेछ नि त अपमा। बाप रे बाप। सब फर्किँदैछ, हामी चाहिँ जाँदैछ हो तल, उहाँहरू चाहिँ फर्किँदैछ।
Four members.
थाकेछ। आइपुगेँ साथीभाइ। यत्रो हिँडेको बादमा चाहिँ यस्तो चाहिँ देखा पर्यो खोला। अब चाहिँ एउटा आउँछ अरे यहाँ, सानोबाटै छ अरे हो। अब यसको उतापट्टि अर्को साइडमा अर्को छ अरे, तर नि आइपुगेको छैन। खोला चाहिँ यस्तो डरलाग्दो बगिरहेछ। बाफ्रे बाफ, मोटामोटी 1.5 घन्टा जस्तो हिँडेर चाहिँ आइपुगेँ। अझै हिँड्नु बाँकी छ। दुईवटा रहेछ अलग अलग ठाउँमा। अब हेरौँ, एउटा सानो एउटा ठुलो छ अरे। त्यो डाँडै डाँडा हिँड्दा त मर्नु हुन्छ नि त। आमामामा है तेरिका। तर देखाउनु छु म जसरी पनि लङ रुट ब्रिज। अब जाँदैछु, मोटामोटी पुग्छु होला एकछिनमा। खोला त छेउछेउमा बग्दैछ। Finally guys, long root bridge आइपुग्यो। लङ रुट ब्रिज सबैजना फर्क्यो, तर म फाइनली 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 आइपुगेँ साथीभाइ। यस्तो ब्रिज छ, उताबाट पनि छ यता पनि छ हो। यहाँ जराको ब्रिज कस्तो हुन्छ भनेर। साथीभाइ फाइनली आइसकेको छ है दाइ चाहिँ, दाइ आइसकेको छ। जराले यो पुरै रुखको जराले बनाएको ब्रिज छ। यसमा डर त केही हुँदैन होला, रिस्क त केही हुँदैन होला, किनभने यो चाहिँ लिभिङ रुट हो। यी जराले बनाएको यस्तो ब्रिज छ। अब यताबाट गएर उताबाट फर्किनुपर्छ होला। यस्तो छ साथीभाइ। फाइनली आएँ, खुसी लाग्यो। हल्लिँदो रहेछ नि हौ साथीभाइ, यो ब्रिज त हल्लिँदो रहेछ। तर केही छैन, एनिवेज हल्ले पनि। जराले बनाएको ब्रिजमा हिँडिँदैछ है साथीभाइ। के हो कसो हो थाहा छैन है। वा सानो हल्लिँदो रहेछ, च्यु च्यु पारेर त साथीभाइ, लुइक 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 हल्लिँदैछ त। यता यति आयो, यता हल्लिँदैछ। डेली मान्छे चढेपछि त अन्त यो त कमजोर भएको होला त हौ। वा झर्नु चाहिँ नझरोस्। My God, कत्रो कत्रो ढुङ्गा छ भने नि यो क्यामेरामा तपाईँहरूले सानो देख्दैछ त, उत्रेर हेऱ्यो भने बहुत ठुलो छ। फाइनली पार गर्ने म कोसिस गर्छु। साथीभाइ हल्लिनु चाहिँ जोड हल्लिँदैछ है, खुट्टा चाहिँ लिचिक लिचिक हल्लिँदैछ। पार चाहिँ म गर्छु होला जस्तो लाग्दैछ। लिभिङ रुट ब्रिजबाट म हिँड्दैछु साथीभाइ फाइनली। आमाम, तल हिँड्दा हिँड्दा खुट्टा कामेको, झन् यहाँ हल्लाउँदा त झन् बिजोक। मुनि खोला नहेरिकन रुटै रुट हेरेर मात्रै जान्छु म साथीभाइ, मुनि चाहिँ नहेर्ने हो। खुट्टा अब हिँड्दा हिँड्दा थर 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 कामेको। यो चाहिँ हो मेघालयको रोड ब्रिज साथीभाइ। ल फाइनली पार गरेँ है। यो गाछ र त्यो गाछबाट यस्तो ब्रिज बनेको छ, देख्नुभयो होला। म यो तरेर आएको है। यहाँनिर खोला, यता नि खोला। ओके, यहाँबाट ओह्रालो झर्ने बाटो रहेछ। ओके साथीभाइ, यहाँबाट उकालो ओह्रालो झरेर उतापट्टिको होला, डबल डेकर होला यो। एकछिन ल साथीभाइ, म पज गर्छु यो झरुन्जेल। यो चेरापुँजीको एउटा नौलो अनुभव साथीभाइ, बटुले जीवनमा है, एउटा नौलो एक्सपिरियन्स। यस्तो चाहिँ म कहिले आएको थिइनँ, फर्स्ट टाइम हो। र बाटोहरू एकदम फिसलन छ है, किनभने पानी यहाँ चेरापुँजीमा त अब बाह्रै यहाँ चौबिसै घन्टा पानी परिबस्छ। एकछिन रहन्छ, एकछिन पर्छ, सिमसिम आइरहेको हुन्छ। र फाइनली सफलतापूर्वक एउटा ब्रिज पार गरेँ। चराले कराउँदैछ मलाई चुक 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 गर्दै। र अब अर्कोबाट फर्किने हो साथीभाइ, उताबाट। अन्त अझै छ अर्को ब्रिज, फेरि उतापट्टि जानु पऱ्यो। यो पछाडि यहाँ के के खाएर मान्छेले यस्तो जबडा चाहिँ यस्तो चाहिँ नगरिदिनु होला प्लिज, कृपया गरी। यस्तो सुन्दर प्राकृतिक ठाउँमा यो प्लास्टिक जातको यो, अरे यो ब्रिज जाने त बाटो कता हो, कहाँबाट हो त्यो ब्रिज? सायद यो ब्रिज चढ्दैन होला मेरो हिसाबले, कोही चढेको छैन। यस्तो छ यो ब्रिज। ल हेरौँ, जाने बाटो अप्ठ्यारो रहेछ, यस्तो रहेछ।